बाँसको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको आजको श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि हामीहरूलाई eneplis.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुरबाट नि यहाँहरूले हामीलाई सुन्नुहुनेछ। त्यस्तै अभियान टेलिभिजन र sinonews.com पनि यहाँहरूले हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ। त दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नका लागि उपस्थित भएको छु र आज एकजना अतिथि मसँग जोडिनु भएको छ, धार्मिक व्यक्तित्व। र आजको अतिथि मसँग जोडिनु भएको छ सिधा अस्ट्रेलियाबाट, जो मसँग केही एपिसोडहरूमा जोडी पनि सक्नु भएको छ। र आज हामी धार्मिक परम्परा, रीतिरिवाज र संस्कृतिको बारेमा हामी कुराकानी गर्न लागिरहेका छौँ। र आजको कार्यक्रममा मेरो अतिथि हुनुहुन्छ ब्यासाचार्य भुवन गुरू, जो आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ र उहाँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ र अस्ट्रेलियाबाट सिधा मसँग जोडिनु भएको छ। गुरु, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्छु।
हजुर, जय दुर्गे भवानी, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, गुरुलाई स्वागत गरेँ। र आज यो बडा दशैँ, नेपालीहरूको महान चाड बडा दशैँको शुभारम्भ भएको छ र आज अमेरिकामा त आज स्पेसल घटस्थापना, आज अमेरिकामा घटस्थापनाको दिन रहेको छ भने नेपाल र अस्ट्रेलियामा सम्भवतः यो द्वितीय भोलिपल्टको दिनमा हामी रहेका छौँ। र यसरी 2082 सालको जो बडा दशैँ भर्खरै सुरु भएको छ, यो बडा दशैँको पावन अवसरमा देशदेखि विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू र हाम्रो कार्यक्रमका श्रोता दर्शक सबैजनालाई यो 2082 को दशैँले सफलता प्राप्त गर्न एउटा सहयोग गरोस्, शुभेच्छा दियोस् भन्ने शुभेच्छा सहित शुभकामना म कार्यक्रमको तर्फबाट अर्पण गर्न चाहन्छु। गुरु, दशैँको बारेमा के भन्न चाहनुहुन्छ यहाँले?
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। विजयादशमी 2082 सालको यस पावन अवसरमा देश तथा विदेशमा रहनुभएका तमाम तमाम करोडौँ करोडौँ भक्त महानुभावहरूलाई अत्यन्तै शुभकामना छ। यहाँहरूको घरमा सुख शान्ति समृद्धि वृद्धि बढ्दै जाओस्। हर देशमा हर राज्यमा यो ब्रह्माण्डको कुना कुनामा शान्तिको आभास गर्नको लागि सम्पूर्ण जनहरू अभिप्रेरित बनुन्। भगवतीको सदा कृपा आशीर्वाद रहिरहोस्। यो धरतीमा ऊर्जा वृद्धि हुँदै जाओस्, सदा जताततै मङ्गलै मङ्गल छाउँदै जाओस्, यही कामना छ विनयजी। र यही कामनाका साथ नै यति बेला म देवी भागवत अथवा यो नवरात्रको अनुष्ठानमा पनि चाहिँ बसिरहेको छु। आजको यस पावन शुभ अवसरमा शुभकामना दिन पाउँदा हजुर लगायत सम्पूर्ण श्रोतावृन्दहरूप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सबैलाई शुभकामना पनि दिन चाहन्छु।
हस्, एकदमै आभार व्यक्त गर्ने गुरु। हामी यो बडा दशैँ 2082 को सम्पूर्ण देशवासीका नेपालीहरूको लागि हामी शुभेच्छा पक्कै पनि व्यक्त गर्छौँ। यो 82 साल सबैको शुभ रहोस्। र नेपालमा त भर्खरै अब अहिले एउटा नयाँ राजनीतिक परिवर्तन भएको छ, यसले एउटा चाहिँ सफलता पनि प्राप्त गरोस् भन्ने शुभेच्छा व्यक्त गर्छु। र सँगसँगै दर्शक र श्रोता महानुभावहरूलाई जानकारी पनि गराउन चाहन्छु कि हामीले जो ब्यासाचार्य भुवन गुरु हुनुहुन्छ, उहाँ आध्यात्मिक व्यक्तित्व, धर्म र संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्नका लागि देशदेखि विदेशसम्म पनि गएर विभिन्न कार्यक्रमहरूमा सहभागी भइरहनु भएको छ। निरन्तर रूपमा हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। तर हामीले यो कार्यक्रम तपाईँको विचार विनयसँग हरेक महिनामा एउटा कार्यक्रम हामी धार्मिक संरक्षण, धर्म संस्कृतिको अनुष्ठानका निम्ति, सम्वर्धनका निम्ति कार्यक्रम सञ्चालन गर्ने निधो गरेका छौँ र हरेक महिनाको एउटा एपिसोड हामी सञ्चालन गर्नेछौँ र यसको चाहिँ अतिथिको रूपमा भुवन गुरुले हामीलाई साथ दिनुहुनेछ र हामी नियमित रूपमा महिनाको एउटा एपिसोड विभिन्न धर्म र संस्कृतिका विषयवस्तुहरूमा हामी कुराकानी गर्नको लागि हामी तय भएका छौँ। गुरुले समय दिनुभएको छ। म गुरुलाई पनि यसको लागि कार्यक्रमको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद। हजुर।
हजुर, अब गुरु आज हामी कुराकानीतिर प्रवेश गरौँ कि यहाँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ, सम्भवतः हिजो यहाँले घटस्थापना त्यहाँ सुरु गरिसक्नु भएको छ। अमेरिकामा आज घटस्थापनाको दिन पनि हो।
र यो आज हामी घटस्थापना जुन नवरात्र भनेर भन्छौँ, बडा दशैँ विजयादशमीका कुरा हामी यही विषयमा आज कुराकानी गर्छौँ। यो बडा दशैँ र विजयादशमी यसको महत्त्व चाहिँ के हो गुरु?
यस्तो छ, अब बडा दशैँ अथवा विजया दशमी, विजय भनेको एउटा भगवती देवीले असुरमाथि जुन किसिमको विजय प्राप्त गर्नुभयो र त्यो विजय के को लागि थियो त भन्दा समग्र विश्व ब्रह्माण्डको सुख शान्ति समृद्धिको लागि हर जनहरूमा, हर प्रजाहरूमा, हर जीवहरूमा रहेको जुन त्रास थियो त्यो त्रासलाई नष्ट गर्नको लागि महिषासुर जस्ता दानवहरूको वध गरेकी हुनाले भगवती देवीले जुन किसिमको पृथ्वीको चाहिँ रक्षा गर्नुभयो अनि त्यसैको दिनको रूपमा, त्यसको उत्सवको रूपमा हामीले यसलाई चाहिँ दशमी को रूपमा चाहिँ मनाउँदै आएका छौँ। र विजया भनेको पनि साक्षात् भगवती देवीकै नाम हो र उहाँकै नामबाटै हामीले चाहिँ यो संसारमा अहिलेसम्म यो पर्व मनाउँदै आइरहेका छौँ। र यो बडा भनेको पनि अब बडा अथवा बडा भनेको ठुलो भइहाल्यो हाम्रो नेपाली जुन एउटा भाषामा जुन, अनि विजय भनेको साक्षात् भगवती देवी कै स्वरूप नाम भएको हुनाले हामीले यसलाई विजया दशमीको रूपमा मनाउँदै आइरहेका छौँ।
हजुर, विशेष गरी यो विजयादशमीमा जुन नवरात्रको महत्त्व छ, नवरात्रमा चाहिँ अब पहिलो दिन जुन घटस्थापनाको दिन जो हामीले अमेरिकामा आज भइरहेको छ भने नेपाल र अस्ट्रेलियामा यहाँ यो हिजो सम्पन्न भएको छ। अब यो घटस्थापनाको महत्त्व चाहिँ के हो र यसलाई कसरी तपाईँको घटस्थापनालाई विजयादशमीको सुरुवातको रूपमा चाहिँ हामीले किन लिन्छौँ?
ल, साह्रै राम्रो प्रश्न। यो असाध्यै हजुरले जुन गर्नुभएको प्रश्न छ, शास्त्रसम्मत प्रश्न छ, जो ऋषिहरूले सोध्नु गर्नुभएको थियो त्यो किसिमको प्रश्न हजुरले सोधिबक्छु।
हजुर।
र घटस्थापना, घट भनेको घडा, घडा भनेको विशेष गरेर चाहिँ हामीले जुन माटाका भाँडा अथवा अहिले चाहिँ अरू साधनहरूका चाहिँ किसिमबाट चाहिँ भाँडाहरूलाई हामीले घडा भन्ने प्रचलन छ। र त्यसमा जल भरेर कसरी त भन्दा वेदका ऋचाहरूद्वारा, वेदका बाणीहरूद्वारा अभिमन्त्रित गरेर त्यसमा जुन भरिएको जल हुन्छ त्यो जललाई ल्याएर मन्दिरमा, घरमा अथवा पूजा कोठामा कुनै एउटा चाहिँ पवित्र स्थानमा लगेर मन्त्रसहित स्थापना गर्ने र त्यसमा 9 दिनसम्म हामीले देवी भागवतका पाठ पारायणहरू गरेर, सप्तशती पाठहरू, चण्डी आदि चाहिँ पाठहरू गरेर त्यसका चाहिँ बाणीहरूद्वारा जुन हामीले चाहिँ अभिषेक गर्छौँ, अभिमन्त्रित गरेछौँ र त्यही घडाको जलले दशमीको दिनमा हामी चाहिँ घरमा सुख शान्ति बढोस् भनेर शान्तिहरू गर्ने, स्वस्ति गर्ने, त्यस पछाडि त्यसको अभिमन्त्रित चाहिँ जललाई चाहिँ के अरे आसन गर्ने, त्यो किसिमबाट चाहिँ हामीले यो विजय के अरे यो जमरा चाहिँ राख्ने घट स्थापनादेखि 9 दिनसम्म चाहिँ हामीले चाहिँ यो शास्त्रीय सम्मत हामीले यो चाहिँ मनाउने विधि हो यो नवरात्र भनेको।
हजुर।
र यो नवरात्रमा विशेष गरेर भगवती देवीकै आराधना गरिन्छ, उहाँकै अनुष्ठान गरिन्छ। यो कहिलेबाट सुरुवात भयो त भन्दा जति बेला सीता मातालाई रावणले हरण गरेर लिएर गइसके पछाडि उहाँ चाहिँ वनमा अत्यन्तै गएर तडपिँदै हिँड्नु भएको थियो। नारदजीले गएर उहाँलाई भन्नुभयो, हे प्रभु, यस्ता खालका समस्याहरू यो संसारमा अवतार लिइसकेपछि अथवा यो धरतीमा आइसके पछाडि ब्रह्मा आदिलाई पनि यसको चाहिँ के अरे कर्मको वशीभूत हुनुपर्छ। आज हजुर पनि एउटा चाहिँ कर्मको वशीभूत भएर यो धरतीमा चाहिँ भ्रमण गरिराख्नु भएको छ। यो दयनीय अवस्थाबाट, यो कठोर अवस्था हो, किनभने अप्ठ्यारो भगवान्लाई पनि पर्छ भने सामान्य मनुष्यलाई नपर्ने कुरै हुँदैन। त्यस कारणले गर्दा यो अप्ठ्यारो परिस्थितिबाट पार पाउनको निम्ति हामीले जगदम्बिकाको आराधना गर्नुपर्छ। भगवती देवी प्रसन्न हुनुभयो भने यो सारा जगत प्रसन्न बन्न सक्छ, सबैको इच्छा आकाङ्क्षा पूर्ण हुन सक्छन्। त्यस कारणले गर्दा हजुरले चाहिँ नवाहको विधि अनुसार देवीको आराधना गर्नुहोस् भनेर जब नारदजीले भगवान् श्रीरामलाई भन्नुभयो, रामले पनि त्यही वनमा बसेर नै विभिन्न किसिमका चाहिँ समिधा आदिहरू फलफुलहरू सहित नारदजीलाई नै अगाडि राखेर उहाँले चाहिँ यो नवरात्रको चाहिँ अनुष्ठान गर्नुभएको थियो, देवीको आराधना गर्नुभएको थियो, देवी भागवत श्रवण गर्नुभएको थियो। त्यस्तै किसिमबाट जब भगवान् श्रीकृष्णलाई चाहिँ अपवाद लाग्यो कि स्यमन्तक मणि चाहिँ सत्राजित राजाको यी चाहिँ कृष्णजीले हरण गरेका हुन् भनेर जब भगवान्लाई अपवाद लागिसके पछाडि त्यो अपवादबाट छुटकारा पाउनको निम्ति पनि भगवान् श्रीकृष्ण वनमा जानुभयो। गइसकेपछि चाहिँ जाम्बवानसँग युद्ध भयो। 12 दिनसम्म 13 दिनसम्म फर्केर नआइसकेपछि वसुदेवजीले पनि मेरा पुत्र फर्केर आउन्, हे भगवती देवी, मैले हजुरको नाममा देवी भागवत लगाउँछु, नवाह मैले चाहिँ व्रत गर्छु, नवाहको अनुष्ठान गर्छु भनेर वसुदेवजीले जब चाहिँ नवरात्रको पूर्ण चाहिँ व्रत पालना गर्नुभयो, देवी भागवत श्रवण गर्नुभयो, त्यस पछाडि गएर भगवती देवी श्रीकृष्णको देहभित्र प्रविष्ट गर्नुभयो। किनभने कृष्णलाई त्यहाँ शक्ति चाहिएको थियो। जाम्बवान र कृष्णको शक्ति बराबर थियो, त्यही भएर न कृष्णको जित न जाम्बवानको जित।
त्यो परिस्थितिमा भगवती देवी प्रसन्न भएर श्रीकृष्णभित्र बलको रूपमा प्रवेश गर्नुभयो र कृष्णजीको बलको प्रभावले गर्दा जब चाहिँ उहाँले मुड्कीले चाहिँ हान्नुभयो शिरमा जाम्बवानको, बल्ल जाम्बवानले चिनेर अन्त्यमा गएर क्षमा मागेको थियो र त्यो विजयबाट उत्सव चाहिँ मनाउनु भएको थियो वसुदेवजीले। यस्ता यस्ता चाहिँ संसारमा ठुला ठुला घटनाहरू घटिरहेको अवस्था हुन्छ। यो अहिले यो युगमा अहिले वर्तमानमा हामीले जे देखिरहेका छौँ यी मात्र यस्ता मात्र घटना होइन, यसका त हजारौँ हजार गुणा भयभीत भयङ्करवाला घटनाहरू पहिला पहिला पनि घट्ने गर्दथ्यो। तर त्यसको समाधानको निम्ति संयुक्त चाहिँ त्यहाँको चाहिँ राज्य सत्ता, त्यसपछि जनपक्षहरू सबै सामूहिक रूपमा मिलेर भगवतीको आराधना गर्दै आइरहेका थिए र आजको दिनमा पनि वास्तवमा हामीले गर्नुपर्ने त्यसैको लागि हो। यो नवरात्र भगवती देवीका चाहिँ विशेष गरेर शक्तिको प्रार्थनाको निम्ति चाहिँ यी चाहिँ हाम्रा पर्वहरू, यी चाहिँ दिनहरू चाहिँ हाम्रा शास्त्रमा वर्णित भएका छन्। त्यस कारणले गर्दा यिनलाई शास्त्र सम्मतबाट मनाउने यो चाहिँ यो विधि हो यो नवरात्र भनेको। त्यस कारणले गर्दा नवरात्रको ठुलो महत्त्व छ, शास्त्रमा वर्णित गरिएको छ हजुर यसको।
हजुर। हजुर। अब यो गुरुले भन्नुभयो चाहिँ यो नवरात्रमा घटस्थापनादेखि सुरु भएर त्यसपछि बिचको 5 दिनभन्दा पनि त्यस पछाडि जुन फुलपातीका दिनलाई अझ विशेष गरी मनाइन्छ, फुलपाती, अष्टमी, नवमी र दशमी विशेष गरेर। अब यो 4 दिनको विषयमा अब यो घटस्थापना भइसके पछाडि हामी जमरा राख्छौँ, जमराको चाहिँ अब नवरात्रको चाहिँ जुन देवीको चाहिँ पाँच पोटो पूजा आराधना गर्छौँ, चण्डीपाठ गर्छौँ भने अब यो फुलपातीको महत्त्व के हो गुरु? फुलपातीको भित्राउने चलन पनि छ नेपालमा विशेष गरी, यो फुलपातीको महत्त्वलाई हामी कसरी लिन सक्छौँ?
यो फुलपातीलाई अब यसलाई अलिकति शास्त्रीय ढङ्गबाट मैले व्याख्या गर्दाखेरिमा जो नवरात्रको समय हुन्छ, नवरात्रमा विशेष गरेर चन्द्रमा र सूर्यबाट पृथ्वीमा एकदम त्यो अमृत वर्षा भइरहेको हुन्छ कि, जस्तै अझै विशेष गरेर चन्द्रमाबाट अमृत वर्षा भइरहेको हुन्छ र त्यो अमृत कहाँ लाग्छ त भन्दाखेरि वृक्षका पत्ताहरूमा लाग्ने गर्छन्, फुलहरूका चाहिँ थुङ्गाहरूमा चाहिँ त्यो अमृतहरू वर्षा भइरहेको हुन्छ।
हजुर। हजुर।
त्यति मात्रै चन्द्रमा मात्र होइन, नवग्रह नै त्यति बेला विश्व ब्रह्माण्डको लागि अनुकूल भइरहेका हुन्छन्, किनभने भगवतीको डरले गर्दा त्यति बेला चाहिँ नवग्रहहरू पनि कुनै पनि प्राणीलाई अहित गर्न चाहँदैनन्।
हजुर।
जसले राम्रो काम गर्छ, जसले शुभ कर्म गर्छ, त्यस्ता खालका व्यक्तिहरूको लागि चाहिँ जहिले पनि एकदम अनुकूल भइरहेका हुन्छन् ती ग्रहहरू पनि।
हजुर।
ग्रहहरूबाट पनि अमृत वर्षा भइरहेको हुन्छ, अन्तरिक्षबाट पनि अमृत वर्षा भइरहेको हुन्छ। त्यो समय हेरौँ न, हामी बचपनहरू छँदा, हामी नेपालमा छँदा अहिले पनि कल्पना गरौँ, त्यो दसैँको बेलामा बिहानै उठ्दाखेरिमा त्यो शीतका थुपाहरू तप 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 गरेर त्यही त्यहाँ धानका बालाहरूमा लागिरहेका, पातहरूमा लागिरहेका, त्यो देख्दा त्यो हामीलाई एउटा बहार आउँथ्यो, ओहो दसैँ आउनु लाग्यो। त्यो दसैँ भनेको एउटा बहार जस्तो भएर प्रकृति पनि रमाउने, हामी मानिस मात्र होइन, स्वयं प्रकृति पनि रमाउने खालको चाहिँ त्यो समय हो त्यो दसैँ भनेको। त्यो बेलामा चाहिँ वर्षा भइरहेका ती अमृतहरू तिनलाई चाहिँ हामीले चाहिँ फुलहरूलाई, ती पातीहरूलाई जब चाहिँ टिपेर अथवा चाहिँ के अरे भगवतीलाई चाहिँ चरणमा स्पर्श गराएर हामीले घरभित्र भित्राउँछौँ, घरमा चाहिँ त्यसका कारणले गर्दा मङ्गलहरू बढ्दै जाने, घरका अशान्तहरू नष्ट हुँदै जाने, चाहिँ घरमा चाहिँ कसैको अकल्पनीय मृत्यु हुन लागेको रहेछ भने पनि अकाल मृत्युबाट चाहिँ हरण भएर जाने, त्यस्ता किसिमका चाहिँ शान्तिहरू मिल्ने, घरमा सुख शान्ति समृद्धि एउटा बाहरका एउटा चाहिँ त्यो परिवारमा चाहिँ आउने भएको हुनाले यसको चाहिँ फुलपातीको खास चाहिँ महत्त्व त्यस्तो खालको रहेको छ। हजुर।
हजुर। अब फुलपातीको त्यो भने जस्तो अष्टमीमा हामी विभिन्न किसिमको पशुहरूको, पक्षीहरूको बलि दिएर पनि चाहिँ महाअष्टमी मनाउँछौँ। अब यो अष्टमीमा बलि दिने प्रथा कसरी सुरु भयो? अब यो बलि कतिपय शास्त्रमा दिनुपर्छ भन्ने छ कि दिनु पर्दैन भन्ने छ कि, जुन चलन चल्तीमा पनि छ, यो अष्टमीको बारेमा कुरा राखौँ न।
यस्तो छ एउटा, किनभने हाम्रो समाज हाम्रो प्रथा दुई किसिमबाट चल्यो कि, एउटा संस्कृतिको आधार, संस्कृति भनेको समाजले निर्माण गरेका कृति कार्यलाई संस्कृति भनिन्छ।
हजुर।
एउटा संस्कृतले उत्पादन गरेको कृतिलाई संस्कृति भन्ने परम्परा छ। हेर्नुहोस्, दुई किसिमबाट हामीले चाहिँ पर्वहरू मनाउँछौँ, एउटा समाजले निर्माण गरेको, एउटा शास्त्रले निर्माण गरेको।
हजुर।
शास्त्रले निर्माण गरेको कृतिमा कुनै पनि पशुहरूको वध गर्नु हुँदैन भनेर बताइएको छ। त्यसमा किनभने भगवती देवी त अझै यो त सात्विक कार्य हो नि त, यो त सात्विक विधि सात्विक विधान अनुसार वेद सम्मत भएर वैदिक अनुष्ठान भित्र पर्ने भएको हुनाले संस्कृति शास्त्रीय कृतिलाई चाहिँ कृतिभित्र त्यो चाहिँ पशु वधहरू गर्ने प्रचलन चाहिँ शास्त्रमा कहीँ पनि छैन।
हजुर। हजुर।
समाजले निर्माण गरेको कृतिमा चाहिँ समाजले दिँदै आयो, अब त्यो चाहिँ यति बाजिँदैछ, अब चाहिँ कसले बुझ्ने कि अब चाहिँ समाज आफै यसमा अग्रसर हुनु पर्यो कि। हामी वास्तवमा अभियन्ताहरू, हामी गुरुहरूले के भन्ने गर्छौँ भने होइन यो राम्रो यो नराम्रो भन्ने कुराहरू भन्दा पनि हामीले प्रष्ट बताउनु पर्छ। शास्त्रमा विधि छैन, र समाजले निर्माण गरेको कुरामा समाजले बुझ्दै जाने विषय हो यो। समाजले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा हो। र यता हजुरको चाहिँ यो चाहिँ हामीले जुन अहिले समाजले गर्दै आइरहेको जो पशु बलि पशु प्रथाहरू छ, यदि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ बन्द गर्न चाह्यो भने, समाजले बन्द गर्न चाह्यो भने, समाजले बुझ्यो भने होइन यो प्राणी पनि हामी जस्तै हो, किन हामीले चाहिँ वध गर्ने, यो चाहिँ पूजाको नाममा भगवतीको प्रसन्नताको निम्ति यो चाहिँ गर्नु हुँदैन। जीव भनेको साक्षात् भगवान्कै चाहिँ स्वरूप, भगवान्कै चाहिँ अंश हुन्। ममै वांश जीवो लोके जीवभूत सनातन भनेर त भगवान् कृष्णले पनि बताउनु भएको छ। मेरै अंशहरू हुन् यो संसारमा भएका हरेक जीवहरू भनेर भगवान्ले बताउने, त्यही अंशलाई चाहिँ वध गरेर भगवतीलाई प्रसन्नता हामीले पार्न सक्दैनौँ। यसको लागि हामीले प्रश्न पार्न पर्छ क्या समुदायलाई। तैँले गर्नु हुँदैन, गर्न पर्छ भनेर भन्दा पनि हामी त्यो हैसियतमा हामी त्यत्रो विज्ञता हामी चाहिँ छैनौँ, किनभने हजार जिब्रा भएका शेषनागले त यसको वर्णन गर्न सक्नुहुन्न भने हामीमा त्यो सामर्थ्य हुँदैन।
हजुर।
हामीले प्रश्न बताउनुपर्छ। यो लोककृतिबाट आएको प्रचलन र सभ्यता वेदबाट आएको प्रचलन यो यसमा यति यति चाहिँ फरक छ भनेर हामीले प्रश्न बताइयो भने समाजले आफै चाहिँ त्यो विश्लेषण गर्दै जानुहुन्छ। र समाजले अब त्यो कुरा बुझ्दै आयो भने यो गर्न हुँदो रहेछ है भन्ने कुरा चाहिँ समाजले बुझ्दै आयो र हिजो बिहानबाट प्रथाको रूपमा चल्दै आएको छ। होइन रोगौँ भने फेरि हामीलाई चाहिँ देवी रिसाउने हुन् कि भन्ने चाहिँ एक थरीको त्यो खालको चाहिँ भाव पनि छ। र त्यसको प्रायश्चित गर्ने विधि पनि छ विनयजी, किनभने विधि पनि छ, विधि सम्मत।
हजुर।
हे भगवती देवी, आजसम्म हामीले नजानिकन जान अन्जानमा हामीले यो कार्य गर्दै आयौँ, तर हामीले बुझ्यौँ कि यो गर्नु हुँदो रहेनछ, तर चाहिँ हामीबाट हजुर अप्रसन्न नभइदिनु होला भनेर त्यसको प्रायश्चित गरेर फेरि त्यसलाई वैदिकतामा चाहिँ फर्काउने प्रचलन पनि छ। अनि त्यही भएर त देवीले पनि भन्नुभएको छ, यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। अब भगवान त कस्तो दयालु हुनुहुन्छ भने, भगवती कस्तो दयालु हुनुहुन्छ भने जसले जुन भावनाबाट उहाँको पूजा आराधना गरेको छ नि त्यही रूपमा प्रकट भएर त्यसलाई त्यही किसिमको वरदान दिनुहुन्छ। तिनवटा विधिबाट चाहिँ भगवतीको आराधना गरिएको हुन्छ। एउटा तामस भयो, तामस राजस। तामस भनेको के हो त भन्दाखेरिमा एकदम त्यो धेरै त्यो बलि जीवहरूलाई राखेर हताहत गराएर भद्रगोल बनाएर रगतका धाराहरू बगाएर गरिन्छ भने त्यो खालको तामस विधि भयो।
हजुर।
अर्को सात्विक के अरे राजस भनेको राजाहरूले एउटा चाहिँ कुनै आकाङ्क्षा राखेर दिएर चाहिँ बलि दिएर गरिने विधिलाई त्यसलाई चाहिँ राजर्षि भनियो। अब सात्विक भनेको जसले कुनै प्राणीहरूको वध नगरिकन केवल फुल फलद्वारा षोडशोपचार दही घिउ पञ्चामृत अर्घ्य चाहिँ फलफुल षोडशोपचार विधिद्वारा जुन किसिमबाट भगवतीको आराधना पूजा गरिन्छ भने त्यसलाई सात्विक पूजा भन्ने भनिन्छ चाहिँ शास्त्रसम्म चाहिँ। बिनाजी यस्तो छ परम्परा।
हजुर। एकदमै एकदमै आभार व्यक्त गरेँ गुरु। अब यो जस्तो अष्टमीमा यहाँले भन्नुभएको चाहिँ त्यो शास्त्रको एउटा कुरा छ भने, तर चलन चल्तीमा बोका बलि दिइन्छ अष्टमीमा भने नवमीमा चाहिँ अरू पशुहरूको चाहिँ पक्षीहरूको जुन बलि दिने पनि चलन छ। अब अष्टमी पछि नवमीको महत्त्व अथवा नवरात्रिको जुन महत्त्वको दिन हो, महानवमी पनि भनिन्छ, नवमीको विशेष अर्को महत्त्व चाहिँ के हो गुरु?
असाध्यै राम्रो दिनेजी। जस्तै अष्टमी भनेको विशेष गरेर भगवती देवी जागृत उहाँको चाहिँ त्यो एउटा रात्रि भन्छन्, जस्तै श्रीकृष्णको मोहरात्रि जन्माष्टमी भने जस्तै भगवतीको स्पेसल दिन भनेको अष्टमी हो।
हजुर।
त्यो अष्टमीमा त अब जसले जस्तो किसिमले आराधना गरेको छ त्यसलाई त्यही किसिमको चाहिँ उहाँले आशीर्वाद प्रदान गर्नुहुन्छ, त्यसमा कुनै संयम छैन।
हजुर।
मैले अघि पनि भनिसकेँ, राजस सात्विक र तामस भावले जसले चाहिँ उहाँको आराधना गर्छ त्यसलाई त्यही किसिमको चाहिँ कोही क्रोधी भएर एकदम क्रोधले चाहिँ हजुरको चाहिँ उहाँको लागि चाहिँ भजेको छ भने त्यसलाई त्यही क्रोधै प्रदान गर्नुहुन्छ। ल बाबु तँलाई चाहिँ जिन्दगीमा तेरो क्रोधै गरेर जिन्दगी जाओस् भनेर भनिदिनुहुन्छ, उहाँले आशीर्वाद दिनुहुन्छ। अब कसैले चाहिँ एकदम सात्विक तरिकाले ऋषि भावले ज्ञान प्राप्तको निम्ति, कसैले विद्या प्राप्तको निम्ति, कसैले धन प्राप्तको निम्ति, कसैले पुत्र प्राप्तको निम्ति, कसैले चाहिँ देहमा एकदम शक्ति ऊर्जा कम भइरहेको छ, शिथिल भइराखेको छ, जिन्दगीबाट हार खाएको छ, आफ्नो शरीरलाई नै बोझ ठानेको छ, त्यस्ता जिन्दगीबाट हार खाएका व्यक्तिहरू जो विशेष गरेर हामी चाहिँ देश विदेशमा छौँ, हाम्रा कामहरूले गर्दा हरेक कुराहरूले गर्दा कहिलेकाहीँ जिन्दगीमा हार पनि खाइन्छ भने त्यस्ता खाने व्यक्तिहरूले गएर हे भगवती देवी म के गरौँ, मलाई हजुरले कृपा गर्नुहोस् भनेर भन्यो भने उसलाई चाहिँ त्यहाँबाट बल प्राप्त हुन्छ, ऊर्जा प्राप्त हुन्छ, ज्ञान चाहेलाई ज्ञान प्राप्त हुन्छ। धन छैन, धन चाहिँ दुःख गर्यो गर्यो हातमा धन अडिँदैन, ऋण लागेको छ भने त्यसलाई ऋण त मुच्य अथवा ऋणबाट त्यसलाई चाहिँ मुक्त हुने खालको उहाँले आशीर्वाद प्रदान गर्नुहुन्छ। जसलाई जे इच्छा छ त्यो किसिमको प्राप्त आशीर्वाद प्राप्त गर्ने दिन हो अष्टमी दिन। विशेष गरेर भगवती चाहिँ त्यो चाहिँ प्रकट हुने दिन हो।
पहिला पहिला पनि ऋषि महात्माहरूले, साधु सन्तहरूले, राजाहरूले, जो चाहिँ एउटा चाहिँ शासकहरूले भगवती देवीको चाहिँ आराधना गर्ने गर्नुहुन्थ्यो, उहाँहरूलाई दर्शन विशेष अष्टमीको रातिमै मिल्ने गर्दथ्यो। अब नवमी भनेको विशेष गरेर नवमीमा नवरात्र भनेको नौवटा देवीका स्वरूपहरू जाग्ने दिन हो त्यो भनेको। साक्षात् त्यहाँ हजुरको नवमीमा गएपछि उसको व्रत पुरा अनुष्ठान पूर्ण भयो र नवमीमा गएर हामीले नवमीको चाहिँ नौवटै देवीका पूजा गर्ने र चाहिँ अब हाम्रो प्रचलनमा, हाम्रो समाजमा, हाम्रो संस्कृतिमा के छ भने त्यहाँ त्यो दिन नौ कन्यालाई पूजा गर्ने। ल हेर्नुहोस् है, हाम्रो हामी कति महान छौँ, कति उदारवाद छ हाम्रो पद्धति।
हजुर।
त यो पद्धतिको वर्णन गरेर हामीले यहाँ त्यो कुनै साध्य नै हुँदैन। त्यो नवमीको दिन नौवटा कन्यालाई राखेर पूजा गरेर षोडशोपचारले पूजा आराधना गरेर दान दक्षिणा दिएर चाहिँ त्यस पछाडि गएर त्यो हर्षोल्लासका साथ हामीले चाहिँ मनाउने परम्परा छ।
हजुर।
र जुन नवमीको दिन जुन कन्याले हामीले पूजा गर्छौँ, अब कन्या कस्तो हुनु पर्यो त भन्दाखेरिमा कन्या पनि एकदम चोखो नितो भएर बस्न पर्यो। त्यो समयमा अब त्यो अपाच्य चिजहरू खाएर गर्नु भएन। कन्याहरूलाई त्यो बुवा आमाले पनि विचार पुऱ्याउनु पर्छ, एकदम पवित्र राखेर, चोखो राखेर, चोखो खुवाएर अनि चाहिँ चोखा वस्त्रहरू लगाएर स्नान गराएर टक्क पारेर हजुरको चाहिँ पीठमा लगाएर चाहिँ उनीहरूलाई बसालेर हामीले पूजा गर्छौँ। र त्यसरी पूजा गर्दाखेरिमा ती नवदेवी नै, नौदुर्गा देवी नै उनीहरूको हृदयभित्र विराजमान हुनुभएको हुन्छ। त्यो दिनमा हामीले बाहिरबाट हेर्दा कसैको छोरीलाई पूजा गरेको देखिन्छ, तर त्यो भित्र स्वयं भगवती देवी बसेर नै त्यो पूजालाई उहाँले ग्रहण गर्नुभएको हुन्छ र देवी प्रसन्न भइदिनुहुन्छ।
हजुर।
देवी प्रसन्न हुने बित्तिकै हजुर हाम्रो जीवन प्रसन्न हुन्छ, हाम्रा छोराछोरी, हाम्रा चाहिँ परिवार, हाम्रा समाज, यो सारा संसार नै प्रसन्न भएर चाहिँ जान्छ। नवमीको विशेष चाहिँ महत्त्व चाहिँ त्यस्तो छ विनयजी।
हजुर, हामी नवमीसम्म आइसकेका छौँ भने अब जुन दशमी जुन हाम्रो लागि अझ महत्त्वको दिन हो, दशमीको दिनमा देवीको विश्राम पनि गरेर देवी विसर्जन गरेर अनि टीका लगाउने जुन परम्परा छ, अब यो दशमीको महत्त्वको बारेमा गुरुले प्रकाश पारिदिनु।
ल, यो दशमी पनि असाध्यै राम्रो। र अब यो टीका भन्ने बित्तिकै विशेष गरेर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने खास दशमीको टीका, दसैँको प्रसाद भनेको हामीले 9 दिनसम्म अनुष्ठान गरेर, 9 दिनसम्म पूजा गरेर, 9 दिनसम्म जुन जुन अक्षताले देवीको पूजा गर्छौँ र दशमीको दिनमा त्यही अक्षतामा अरू नयाँ अक्षता मिसाएर हामीले चाहिँ लगायो भने त्यसको प्रभाव बढ्छ।
हजुर।
अब हामीले एकैचोटि झ्याप दशमीमा गएर चाहिँ अक्षता चाहिँ गरायौँ, अब त्यो टीका लगायौँ, अब एक थरी त्यो पनि त्यसरी लगाएर पनि चाहिँ प्रचलन गराउने चाहिँ प्रचलन छ।
हजुर।
खास प्रसादै हामीले देवीको प्रसाद हो भने 9 दिनसम्म चाहिँ चढाएको अक्षतालाई मिसाएर लगाउने त्यसलाई चाहिँ प्रसाद भनिन्छ। र दशमीको दिन हामीले विशेष गरेर टीका लगाउँदाखेरिमा हामीले चाहिँ टीकालाई देवीलाई अर्पण गरेर, कुल पितृहरूलाई अर्पण गरेर, गणेशादि देवताहरूलाई चाहिँ अर्पण गरेर, सबै चाहिँ देवी देवताहरूलाई चाहिँ मान्नेका, आफूले चाहिँ पूर्वजहरूले मान्दै आएका, आस्था गर्दै आएका इष्टदेवहरू लगायत सबैलाई चाहिँ हामीले चाहिँ छुट्याएर, टीका छुट्याएर त्यसपछि चाहिँ त्यो टीका हामीले लगाएपछि त्यो प्रसाद हुन्छ, असाध्यै राम्रो, त्यो माङ्गलिक हुन्छ।
हजुर।
र त्यो दशमीमा चाहिँ हामीले अब देवी विसर्जन भनेको के भन्दा विसर्जन भनेको 9 दिनसम्म अनुष्ठान गरेर जुन कायन बाचा भनिन्छ त्यो खालका विधिलाई चाहिँ विसर्जन भनिन्छ। र त्यो विशेष गरेर अब सबैका घरमा सम्भव त हुँदैन, सबैले चाहिँ हजुरको व्रत बस्न पनि सम्भव हुँदैन। र विशेष गरेर त्यो दिनमा चाहिँ हामीले चाहिँ जसले चाहिँ गरेको छ, जस्तै गाउँमा अथवा समुदायमा कोही व्यक्तिले गरेको छ, त्यो व्यक्तिले गरेको छ भने त्यही व्यक्तिको हातबाट चाहिँ टीका लगाएर जमरा चाहिँ ग्रहण गरेर हाम्रा अरू कार्यहरू चाहिँ हजुरको सुरुवात गऱ्यो भने त्यो जस्तो असल, त्यो जस्तो चाहिँ माङ्गलिक केही कुरा पनि हुँदैन विनयजी।
हजुर। अब यो विजयादशमीको दिनमा चाहिँ सकेसम्म आफूभन्दा मान्यजनबाट टीका ग्रहण गर्नु भन्ने जुन परम्परा छ, यसको नै कुनै मान्यता छ कि यो चलन चल्तीकै विषयवस्तु हो यो?
होइन, मान्यता पनि ठुलो बडा भनेको पनि अब यो चलन चल्ती हो।
हजुर।
टीका भन्ने कुरा हजुरको आफूभन्दा कम उमेर यदि विद्वान छ भने हेर्नुहोस् है, जस्तै बाउले पनि छोराको हातबाट टीका लगाउन मिल्छ,
हजुर। हजुर।
किनभने यदि छोरो व्यासमा बसेको छ, यदि छोरोले भागवत वाचन गरेको छ, यदि चाहिँ छोरो चाहिँ भगवानका गुणानुवादहरू, भगवानका कृतिहरूले चाहिँ 24 घन्टा हजुरको चाहिँ व्याख्या गर्ने गरेको छ, व्यास स्वरूपको यदि पुत्र छ भने बाउले पनि त्यो व्यास स्वरूपबाट चाहिँ गएर लगाउन मिल्छ। किनभने व्यासमा बसेको पुत्र अथवा त्यो खालको विद्वान भएको पुत्रभन्दा पनि त्यसको चाहिँ पद धेरै माथि हुन्छ, किनभने त्यहाँ चाहिँ उसको ज्ञानलाई मान्ने हो भने पछाडि अब यसमा चाहिँ आफूभन्दा मान्ने जनहरू भनेको त जो विद्वान छ, जो विद्वता छ, जसमा केही शक्ति छ, जसमा चाहिँ भगवतीको केही गुण छ, जसमा अंश छ भने, जसमा का बाणी शुद्ध छ, जसको मन कर्म शुद्ध छ भने त्यस्ता व्यक्तिको हातको आफूभन्दा सानोको हातको लगाए पनि हुन्छ, ठुलोको लगाए पनि हुन्छ।
हजुर।
त्यसमा चाहिँ उमेरको हद भन्ने कुरा कुनै शास्त्रमा चाहिँ वर्णित गरेको छैन।
अब शास्त्रमा त्यस्तो केही लेखेको छ टिका सम्बन्धको बारेमा? जस्तै कोही कतिपयहरूले चाहिँ दसैँको टिकाको दिनमा मात्रै टिका लगाउने चलन छ भने कतिपयले पूर्णिमासम्म पनि टिका लगाउने चलन छ। र अहिले पछिल्लो समयमा आएर प्रायःजसो कतिपय नेपालीहरू विदेशमा बस्ने, विदेशबाट आउने जाने पनि भएको, टाढा टाढा पनि बस्नुपर्ने भएको हुनाले यसलाई एक दिन नगरेर अरू अन्य पूर्णिमासम्म लाउने चलन बिस्तारै बढ्दै गएको पनि देखिन्छ। यसको महत्त्व केही छ? एक दिन टिका लगाउनु र पूर्णिमासम्म लगाउनुमा फरक केही छ?
होइन, यस्तो छ यो विनयजी, के छ भने जस्तै दशमी भनेको स्पेसली भयो, त्यो दशमी अब त्यति बेला पनि जब भगवतीले महिषासुरमाथि वध गर्ने बित्तिकै त्यति बेला चाहिँ सबैले त्यहाँ रातो मात्र थिएन त्यति बेलाको परम्परामा, पहेँलो, सेतो विभिन्न किसिमका चाहिँ टिकाहरू लगाएर त्यति बेला चाहिँ उत्सव मनाइएको थियो।
हजुर।
त्यति बेला चाहिँ त्यो उत्सव मनाउँदा अक्षता चाहिँ थिएन।
हजुर।
त्यति बेला जुन बेलामा परिधिमा चाहिँ समयमा घटना घटेको थियो त्यो बेलामा अक्षताको प्रचलन थिएन। त्यति बेला हामीले चाहिँ तिलक नै लगाउने प्रचलन थियो, टिकाहरू विशेष गरेर बुको टिकाहरू लगाउने उत्सवहरू गर्ने मनाउने परम्परा थियो। र पछि बिस्तारै बिस्तारै हामीले चाहिँ अक्षताको रूपमा चाहिँ यसलाई चाहिँ विकसित गर्दै आयौँ। र अब चाहिँ अझै त्यो भगवती देवीले महिषासुरलाई वध गर्ने बेला पनि विभिन्न संस्कृति समुदायका व्यक्तिहरूले कसैले सेतो टिका लगाउनु भयो त्यति बेला, कसैले पहेँलो पनि लगाउनु भएको थियो, कसैले रातो पनि लगाउनु भएको थियो। होइन, अहिले पनि हाम्रो समुदायमा त्यो खालको प्रचलन छ नि त, कसैले पहेँलो टिका लगाउने, सेतो रातो लगाउने प्रचलन पनि छ विजयादशमीको दिन।
हजुर।
र यो चाहिँ संस्कृतिको रूपमा आयो, यो समाजले चाहिँ ल्याउँदै ल्याउँदै विकास गर्दै गयो।
हजुर।
र अर्को कुरा चाहिँ पूर्णिमाको दिनसम्म लाउनु अथवा नलगाउनु भन्ने कुरा कुनै शास्त्रमा वर्णित चाहिँ छैन विनयजी, यसमा हामी क्लियर भयो हुन्छ।
ए हजुर।
कुनै शास्त्रले तैँले लगा नलगा भनेर कहीँ पनि वर्णन गरेको छैन। यो एउटा हर्षोल्लास गर्ने पर्व हो र हामीले पूर्णिमासम्म लगाउनुलाई पनि नराम्रो भन्न मिल्दैन, किनभने देशकाल परिस्थिति अहिले पहिला पो सबैजना एकै ठाउँमा भइन्थ्यो, एउटै गाउँ घरमा भइन्थ्यो र एकै दिनमा सबै कुराहरू भ्याइन्थ्यो। अब अहिले देश विदेशबाट चाहिँ आउन जान पर्यो, सबै चिजहरू मिलाउन पर्यो। नेपालमा पनि हामी चाहिँ कोही पश्चिमदेखि चाहिँ महाकाली जहाँसम्म मेची जान पर्ने, कोही कहाँदेखि कहाँ पुग्न पर्ने, कोही चितवनदेखि काठमाडौँ जान पर्ने, यावत किसिमका कुराहरूले समय परिस्थितिले गर्दाखेरिमा पूर्णिमाको दिनसम्म तोकाउँ न त, किनभने पूर्णिमालाई पनि भनेर एउटा चाहिँ आधार त लियो नि, किनभने पूर्णिमाभन्दा अघिल्लो दिनमै सकौँ भनेको भए पनि हुन्थ्यो नि।
हजुर।
हाम्रा विद्वानहरूले, समाजका व्यक्तित्वहरूले होइन अब यो परम्परालाई पूर्णिमासम्म लगाउने गरौँ है भनेर भनिदिनु भयो। यो पनि एकदम राम्रो, यो स्वीकार्य छ, यसलाई हामीले स्वीकार गर्नुपर्छ। हामीले चाहिँ पूर्णिमासम्म विजयादशमीको टिका लगाएर उत्सव गर्दा राम्रो हुन्छ, यसमा कुनै प्रकारको चाहिँ अरू विषय चाहिँ जोडिँदैन।
ए अब जस्तो दशमीमा हामीले टिका लगायौँ, तर पूर्णिमाको दिनमा चाहिँ जुन जमरा विसर्जन गर्ने प्रचलन छ, अनि त्यो त्यसपछि यो दसैँलाई बिदा गर्ने प्रचलन छ। अब यो जमरा विसर्जनको त्यस्तो केही महत्त्व छ? केही पौराणिक केही महत्त्व छ त्यसमा?
होइन, यस्तो विसर्जन त अब के छ भने विसर्जन भन्ने त यो चाहिँ शास्त्र सम्मत नै छ विनयजी। हामीले कुनै पनि पूजा यज्ञ आदि गरिसकेपछि, जस्तै हामी नेपालमा छँदा पनि लाखबत्ती बाल्दा, स्वस्थानीको पूजा गर्दा, रातभरि भजन कीर्तन गरेर त्यही समूह बिहान उठेर फुलपाती सेलाउन कुनै कुण्ड कुनै गङ्गाजीमा चाहिँ जाने परम्परा थियो नि त। अहिले पनि त्यही विषयलाई विसर्जन भनेको हामीले कुनै पनि पदार्थहरूद्वारा, कुनै पनि षोडशोपचारद्वारा भगवानको पूजा गरिसकेपछि त्यो फुलपाती असाध्यै पवित्र हुन्छ। भगवानलाई चढाएको फुल, भगवानलाई चढाएको भेटी, भगवानको चरणमा अर्पण गरेको प्रसादहरू, नैवेद्यहरू त्यो अमृत समान नै हुन्छ। किनभने उहाँलाई चढाउनु भनेको उहाँले ग्रहण गरे बराबर हो नि।
हजुर।
भगवानलाई चढाएको फुललाई त्यही भएर कुल्चँदा पनि हामीलाई दोष लाग्छ, पाप लाग्छ भनेर किन भनिन्छ त भन्दाखेरिमा त्यो साक्षात् भगवत स्वरूप भएको हुन्छ त्यो फुल भनेको। बाहिरबाट हेर्दा फुल भए पनि त्यो भगवानै हो भनेपछि त्यही भएर चाहिँ जमराहरूमा पनि हामीले 9 दिनसम्म अथवा चाहिँ पूजा गर्दै आउँदाखेरिमा भगवती देवीका स्पर्श भइरहेका हुन्छन्, भगवती देवीको दृष्टि परेको हुन्छ त्यहाँ, भगवती देवी चाहिँ हजुरको चाहिँ अदृश्य रूपमा आएर त्यहाँनिर चाहिँ विराजमान हुनुभएको हुन्छ, त्यो ग्रहण गर्नुभएको हुन्छ। अब बाहिरबाट हामीले चाहिँ जमराको विषयमा अलिकति जोड्ने विनयजी, मलाई चाहिँ एकदम जोड्न पनि लाग्यो। अब यो जमराको महत्त्व के छ त भन्दा, जमरा किन लगाउने त भन्दा 9 दिनसम्म हामीले जुन जमरामा पूजा गरिरहेका हुन्छौँ नि, त्यति बेला नौ देवी नै, भगवती देवी नै त्यो जमराभित्र सूक्ष्म रूपमा प्रवेश गरेर त्यो जमराको जुन रस हुन्छ नि, जुन तत्त्व हुन्छ नि, त्यो तत्त्व पनि पान गर्नुभएको हुन्छ क्या त्यहाँनिर।
हजुर। हजुर।
हेर्नुहोस् है, त्यो त्यहाँ रसहरू, त्यो रसामृत चाहिँ त्यो जमराको पनि भगवती देवीले पान गर्नुभएको हुन्छ, ग्रहण गर्नुभएको हुन्छ। र अनि त्यही बेलामा त्यो भगवती देवीले ग्रहण गरेको चिज, उहाँले स्पर्श गरेको चिज हामीले कानमा लगाउँदाखेरिमा अथवा शिरमा लगाउँदा अथवा कहीँ चाहिँ आफूलाई चाहिँ हामीले स्पर्श गर्दाखेरि पनि त्यो तत्त्व, त्यो शक्ति, त्यो भाइब हामीभित्र प्रविष्ट हुन्छ।
हजुर।
जमराको यस्तो खालको चाहिँ महत्त्व रहेछ। अब यो विज्ञानले पनि भन्छ, किनभने कानमा सिउरिँदाखेरिमा यसका चाहिँ विविध किसिमका चाहिँ फाइदाहरू छ। जस्तै श्रवण शक्तिलाई पनि त्यसले चाहिँ वृद्धि गर्न सक्ने अथवा हाम्रो यो चाहिँ यो मस्तिष्कलाई पनि त्यसले एकदम एक्टिभ बनाउँदै लिएर जाने, यस्ता विषयका चाहिँ वैज्ञानिक जुन परिभाषाहरू छन्, आखिरमा एउटै यो कुरा चाहिँ भाषा फरक फरक भए पनि भाव चाहिँ एउटै नै हो विनयजी। र त्यो जमरा गएको जमरालाई अनि लगेर चाहिँ सेलाउनु पर्यो, गङ्गाजीमा पवित्र ठाउँमा लगेर सेलाउनु पर्यो।
गुरुले हजुर। अब गुरुले जमराको कुरा निकालिहाल्नु, जस्तो त्यो दिनमा चाहिँ हामी फुलहरू पातीहरू नलगाइकन जमरै राखेर अनि जस्तो मकै या जौको जमरै राखेर उमारेर त्यो जमरा लगाउने प्रचलन पछाडि चाहिँ के छ त्यसको महत्त्व?
यस्तो छ, अब यो विशेष गरेर वनस्पति यो आयुर्वेदसँग जोडिएका विषयहरू छन्।
हजुर।
अब यो पृथ्वीमा ब्रह्माजीले सृष्टि गर्दा जब मानवको एउटा देहको निर्माण गर्नुभयो उहाँले, मानव देह निर्माण कसरी गर्नुभयो त भन्दा जस्तै हाम्रा आँखा, नाक, कान यी चाहिँ सम्पूर्ण चाहिँ हजुरको इन्द्रिय प्रत्यङ्गहरू सम्पूर्ण जब निर्माण गरिसकेपछि अब ब्रह्माजीले के विचार गर्नुभयो भने यिनीहरूको पुष्टिको निम्ति अब चाहिँ वनस्पति पनि उत्पादन गर्नुपर्छ भनेर सँगसँगै औषधि पनि उत्पादन गरिदिनु भयो कि त्यति बेला।
हजुर। हजुर।
मानव चाहिँ हाम्रो चाहिँ एक एक यो चाहिँ शिरदेखि पैतालासम्मको एक एक रौँको एक एक कुराको चाहिँ औषधिको उपचार छ हाम्रो यो वनस्पतिभित्र। त्यो सँगसँगै त्यो हामी जन्म सँगसँगै औषधिका गुणहरू पनि पृथ्वीमा प्रकट भइसकेका छन्। भनेपछि अब त्यो जौ भयो, मकै भयो, यस्ता चिजहरू पनि यी चाहिँ के हुन्छ, यी चाहिँ यी गुणीवाला चिज हुन्।
हजुर।
अनि यी चाहिँ गुणवालाका चाहिँ गुणवाला चिज भनेको मानव देहकै निम्ति, हाम्रो हितको निम्ति उत्पादन भएको हुनाले त्यो चिज हामीले चाहिँ धारण गर्दाखेरिमा त्यसका चाहिँ अकल्पनीय अथवा कुनै प्रकारका अदृश्य शक्तिहरू, अदृश्य भाइबहरू, ऊर्जाहरू हामीभित्र प्रविष्ट हुन्छन्। जस्तै तिलक लगाउँदाखेरि कोही व्यक्ति एकदम गरिब भएको छ, ट्याक्क चन्दन यसो निधारमा लगाउने बित्तिकै कस्तो शीतलता हुन्छ नि ल, हरेक कुराको विधिहरू छ, एकदम शीतल, त्यो असाध्यै शीतलता त्यो चिजहरू हामीले गर्दाखेरिमा हामीले चाहिँ ऊर्जा प्राप्त हुने, सकारात्मक विचार आउने, अनि सकारात्मक सोच आउने, अनि त्यसपछि एकदम बल आउने, अत्याधिक बल आउने, त्यस्तो खालको चाहिँ प्रभाव पर्ने भएको हुनाले यो जमराहरूको प्रचलन चाहिँ अथवा त्यसलाई चाहिँ सांस्कृतिक भनौँ अथवा धार्मिक भनौँ, आध्यात्मिक भनौँ अथवा वैज्ञानिक भनौँ, यो चाहिँ सबै कुराबाट, सबै क्षेत्रबाट यो अत्यन्तै उपयुक्त छ।
हजुर। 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 अब गुरु यो दशैँको जुन 15 दिनलाई अथवा नवरात्रभित्रको दिनलाई अलि महत्त्व विशेषका दिन अथवा शुभ दिनहरू पनि मानिन्छन्। अब यो दिन यो समयभित्र कुनै पनि शुभ कार्यहरू गर्दाखेरि साइतहरू घडी पला जुराउनु पर्दैन भन्ने कहावत पनि छ र अहिले हुँदा हुँदा तपाईँको कतिपय शुभ मुहुर्तहरू पनि गरिन्छ, विवाहहरू पनि गर्न थालिएको छ, व्रतबन्ध गर्न थालिएको छ, कतिपय शुभ कर्म गर्न थालिएको छ। यो विषयमा त्यसको साइतहरू जुराउनु नपर्ने भन्ने त्यस्तो पनि छ, त्यस्तो केही महत्त्व हुन्छ त्यो बिचमा यदि शुभ साइतहरू जुरेको हुन्छ?
असाध्यै राम्रो प्रश्न विनयजी यो, किनभने हजुरले जुन प्रश्न गरिरहेको छु यो हजारौँ लाखौँजनाको प्रश्न हो, लाखौँजनाको प्रश्न हजुरले गरिदिएको छु।
हजुर।
र विशेष गरेर हाम्रो नवरात्रमा, जस्तै नवरात्र भयो, कृष्ण जन्माष्टमी भयो, अनि हजुरको शिवरात्रि भयो, बुद्ध पूर्णिमा भयो, अक्षय तृतीया भए, अनि त्यस पछाडि गएर श्रावण महिनाका चाहिँ सोमबारहरू भए, त्यसपछि यस्ता यस्ता खालका जुन हाम्रा चाहिँ पर्वहरू छ, यो दिन कुनै चिजको साइतको आवश्यकता पर्दैन।
हजुर। हजुर।
यो दिन यस्तो दिन हो कि कुनै पनि ग्रह गोचरले त्यो प्रतिकूल फलै वर्षाउँदैनन् त्यति बेला। उनीहरूको अरू बेला प्रतिकूल फल वर्षाए तापनि यी दिनहरूमा विशेष गरेर अनुकूल सबै चिजहरू अनुकूल भएको हुनाले न दिनो न नियम न नास्ति भनेर बताइएको छ। न दिनको न तिथिको न बारको न घडी पला समय कुनै चिजको चाहिँ हामीलाई जुराउनु पर्दैन। शुभ कार्य गर्दाखेरिमा यी दिनहरूमा नजुराइकन गर्दाखेरिमा अत्याधिक त्यसको फलको पनि वर्णन गर्न चाहिँ शास्त्रबाट पनि चाहिँ एकदम कम भइरहेको छ। हुन्छ,
भनेपछि कुनै पनि शुभ कार्यहरू गर्नका लागि छुट छ यो नवरात्र।
छुट छ, स्योर स्योर।
धेरैजना नेपालीहरूले प्रयोग पनि गरिरहनु भएको छ, यसको उपयोग पनि गरिरहनु भएको छ र सदुपयोग पनि गरिरहनु भएको छ। गुरु, अब हामी लगभग आज हामी यो विषयवस्तु अन्तर्गतको अन्त्य अन्त्यतिर आइसकेका छौँ। किन हामी विजयादशमीका बारेमा किन महत्त्व छ, किन मनाउने भन्ने बारेमा हामीले धेरै कुराहरू राख्यौँ। मलाई लाग्छ हाम्रो दर्शक र श्रोताहरूले पक्कै पनि यी कुराहरूलाई मनन गर्नुभएको छ र गर्नुहुनेछ भन्ने पनि हामी विश्वास गर्छौँ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ गुरु। आज तपाईँ त्यति टाढादेखि पनि जोडिएर यो विजयादशमीको अवसरमा जुन शुभकामना व्यक्त गरिदिनु भयो, यसको महत्त्वको बारेमा जानकारी गराइदिनु भयो, यसका निम्ति म यहाँलाई हाम्रो कार्यक्रमको तर्फबाट पनि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
एकदम हजुरलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु विनयजी। सात समुद्र पारी हामी बिचरा वास्तवमा सबै मनको भाव, यो मन यस्तो यस्तो अचम्मको चिज छ कि मन हाम्रो यदि चाहिँ मिल्यो भने, भाव मिल्यो भने वास्तवमा यो संसार भनेको यति नजिक एउटा हत्केलामै चाहिँ देखिँदो रहेछ कि।
हजुर। हजुर।
भनेपछि यो परिवेशमा हजुरले एउटा समाजमा जागृत ल्याउनको निम्ति धेरै प्रश्नहरू मैले अघि नै पनि भनिसकेँ, हजुरले जुन सोधिएका प्रश्नहरू छ त्यो एउटा व्यक्तिको प्रश्न होइन, त्यो हजारौँ हजार लाखौँ लाख जीवहरूको चाहिँ एउटा प्रतिनिधित्व गरेको प्रश्न हो त्यो। यो प्रश्न ऋषिहरूले नैमिषारण्यमा आजभन्दा 5000 वर्ष अगाडि सुताजीसँग प्रश्न गर्नुहुन्थ्यो, नारदजीले ब्रह्माजीसँग प्रश्न गर्नुहुन्थ्यो, त्यसै गरी चाहिँ भगवान् नारायणसित चाहिँ नारदजीले सोही किसिमका प्रश्न गर्ने गर्नुहुन्थ्यो, श्रीकृष्ण भगवान्सँग अर्जुनले सो प्रश्न गर्ने गर्नुहुन्थ्यो।
हजुर।
ती प्रश्नहरू सर्वलोक हितको निम्ति गरिएका प्रश्न थिए। ज्ञानी व्यक्तिले, सज्जन व्यक्तिले, धार्मिक व्यक्तिले, आध्यात्मिक व्यक्तिले कहिले पनि आफ्नो मात्र हितको निम्ति प्रश्न गर्नुहुन्न, समग्र जगतको कल्याणको निम्ति गरिएका प्रश्न हुन् ती भनेका।
हजुर।
सो प्रश्न हजुरले जुन गरिबक्छु यो असाध्यै राम्रो, यो प्रशंसनीय, यो जगत कल्याणको निम्ति जुन प्रश्न गरिबक्सेको छ। जागरण भनेको व्यक्ति व्यक्तिबाट सुरुवात हुनुपर्छ। हेर्नुहोस् हजुर, हामी दुईजना छौँ, हामी सकारात्मक भाव लिएका छौँ, सकारात्मक सोच लिएका छौँ, यो जगतको कल्याण कसरी हुन्छ, धरतीको रक्षा कसरी हुन्छ, हरेक प्राणीहरू कसरी खुसी हुन सक्छन् भनेर जुन किसिमको हामी बिचमा जो संवाद भइरहेको छ, यो संवाद पनि एउटा यो संसारको एउटा सुख शान्ति समृद्धिको निम्ति एउटा यो संवादको यो सुरुवात हो।
हजुर।
यो हजुर हामीहरू सङ्कल्पले पनि धेरै मान्छेलाई शान्ति मिल्छ, धेरै प्राणीले मान्छे शान्ति मिल्छ। धेरै यहाँ मानिसको मात्र होइन, पशु पक्षी जीव जन्तु जनावरलाई पनि यो प्रश्नले, यो सत्सङ्गले, यो सङ्कल्पले उनीहरूलाई पनि शान्ति मिल्छ। भनेपछि कस्तो ठुलो महत्त्व छ मानव जीवनमा, एउटाको पनि ठुलो महत्त्व छ। एउटै व्यक्ति ज्ञानी भयो भने पृथ्वीको भार उतार्न सक्छ भने पछाडि त्यस्ता त्यस्ता कुराहरू चाहिँ त्यहाँ जुन किसिमबाट हजुरले प्रतिनिधित्व गरेर प्रश्न सोधिबक्छु, यसको लागि म धेरै धेरै आभारी छु। यो अभियानमा हजुरसँग म जहिले पनि साथमा छु विनयजी, र हामीले यसलाई चाहिँ एउटा अगाडि बढाउनको निम्ति पनि एउटा सङ्कल्प गरिसकेका छौँ र यसले धेरै धेरै समुदायलाई प्रभावित पार्न सकोस्। भगवती देवीको कृपा, उहाँको आशीर्वाद, उहाँको सुदृष्टि सबै जन जनमा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःख भाग जनः, सबैप्रति उहाँको कृपा र करुणा प्राप्त होस्। भगवतीसँग पनि मेरो धेरै धेरै यही कामना छ।
एकदमै आभार व्यक्त गरे गुरु। आज यो विजयादशमीको जुन पावन अवसरमा पनि छौँ हामी, भर्खरै सुरु भएको छ। पुनः हाम्रा सम्पूर्ण दर्शक र श्रोताहरूलाई यो विजयादशमीको सफलताको शुभकामना पनि हामी यहाँ सबै दर्शक श्रोताहरूलाई दिन चाहन्छौँ। कार्यक्रम तर्फबाट हामीले भनिसकेका छौँ कि अब हरेक महिनाको एकचोटि हामी गुरुसँग कुराकानी गर्नेछौँ। धर्म, संस्कृति र संस्कारका बारेमा, विभिन्न चाडपर्व र तिथि पर्वका बारेमा हामी प्रकाश पार्नेछौँ, छलफल गर्दै जानेछौँ, यसका व्याख्या गर्दै जानेछौँ। यसका लागि पुनः गुरुलाई समयका लागि आभार व्यक्त गरेँ। आज हामी हाम्रो कार्यक्रमबाट छुट्टिने बेला भएको छ। दर्शक श्रोता महानुभावहरूले हामीहरूलाई आज enepalese.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट हामीलाई हेर्नुभयो। 89.8 मेगाहर्जको रेडियो साइनोमा सुन्नुभयो, अभियान टेलिभिजनमा हेर्नुभयो, sinonews.com र युट्युब च्यानलमा हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक र हामीलाई सुन्ने श्रोताहरूलाई आजका मेरा अतिथि ब्यासाचार्य भुवन गुरु र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्छौँ। यो 82 सालको दशैँको शुभकामनाका साथ आज हामी यहाँहरू सबैलाई धन्यवाद दिँदै कार्यक्रमबाट आज छुट्टिन्छौँ। अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजका लागि हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।